हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2 गर्दैछौँ। क्वेसन नम्बर 6.2 को क्वेसन नम्बर 1मा चाहिँ the given solid is formed by the cylinder and hemisphere having a equal radii. Write down the formula to find भनेको छ। Find the area of base भनेको छ। माथि हेमिस्फियर छ, तल हाम्रो यो सिलिन्डर छ, सिलिन्डरमाथि हेमिस्फियर छ हाम्रो। यसमा चाहिँ हाम्रो एरिया अफ बेस भनेको मुनिको भाग हो। मुनिको भाग भनेको हाम्रो सर्कल हुन्छ। सर्कल भनेको हाम्रो फर्मुला चाहिँ के हुन्छ भने एरिया अफ बेस भनेको पाइ आर स्क्वायर हुन्छ। हाम्रो एरिया अफ बेस चाहिँ हाम्रो पाइ आर स्क्वायर। अनि चाहिँ सिएसए अफ सिलिन्ड्रिकल पार्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि यसको सिएसए भनेको टु पाइ आरएच हुन्छ। अनि सिएसए अफ हेमिस्फियर पार्ट, हेमिस्फियरको सिएसए भनेको चाहिँ हाम्रो टु पाइ आर स्क्वायर हुन्छ। र सिएसए अफ कम्बाइन्ड सोलिड भनेको दुइटैको सिएसए भनेको दुइटैको सिएसए सिएसए जोड्छौँ, two pi RH plus two pi r square छ भने चाहिँ हाम्रो टु पाइ आर कमन आउँछ, आर प्लस एच बाँकी रहन्छ। यो फर्मुला नै छ, हामीले बेटर चाहिँ यो लाउँछौँ है त। अनि त्यो पछि हामीसँग अर्को भनेको टिएसए अफ कम्बाइन्ड सोलिड छ। टिएसए अफ कम्बाइन्ड सोलिड भनेको चाहिँ यसको सिएसए, सिएसए अनि एरिया अफ बेस पनि हो। अनि चाहिँ हाम्रो के के हुने भयो भन्दाखेरि जस्तै यसको सिएसए टु पाइ आरएच, यसको टु पाइ आर स्क्वायर, यसको पनि टु पाइ आर स्क्वायर भनेपछि थ्री पाइ आर स्क्वायर भइहाल्यो दुइटाको। अनि त्यसपछि टु पाइ आरएच भनेको pi h bracket three r plus two h। नत्र हामीले के गर्नु पऱ्यो भने सिएसए अफ सिलिन्डर भनेको टु पाइ आरएच प्लस अनि सिएसए अफ हेमिस्फियर भनेको हाम्रो टु पाइ आर स्क्वायर अनि एरिया अफ बेस भनेको हाम्रो पाइ आर स्क्वायर हुन्छ। त्यो चाहिँ भोल्युम अफ सिलिन्डर भनेको volume of cylinder pi r square h, हाम्रो ए इन्टु एच भनेको जस्तै ए भनेको एरिया बेस, एरिया बेसको फर्मुला हाम्रो पाइ आर स्क्वायर अनि इन्टु एच भनेको हाम्रो पाइ आर स्क्वायर एच भइहाल्यो है त यसमा। त्यसै गरी भोल्युम अफ हेमिस्फेरिकल पार्ट भनेको चाहिँ हेमिस्फेरिकलको two by three pi r cube भइहाल्यो। भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको दुइटैको भोल्युम जोड्छौँ हामी, भनेपछि दुइटैको भोल्युम जोड्दा पाइ आर स्क्वायर कमन आउँछ अनि एच प्लस अनि टु आर बाई थ्री बाँकी रहन्छ है त यसमा। त्यसै गरी वानको बीमा the combined solid along is made of the cylinder and cone, write down the formula to find भनेको छ। अब हाम्रो फर्मुला जस्तै एरिया बेस भनेको यो सर्कल भइहाल्यो pi r square, CSA of cylinder भनेको टु पाइ आरएच, यसलाई एच वान मानेको छौँ हामीले, त्यही भएर टु पाइ आरएच वान भयो। त्यसै गरी सिएसए अफ कोनिकल पार्ट भनेको यो कोनको पाइ आरएल भइहाल्यो, एल भनेको स्लान्ट हाइट हुन्छ यसमा। अनि सिएसए अफ कम्बाइन भनेको दुईवटा जोड्ने सिएसए प्लस सिएसए। त्यो भएपछि हामीसँग टिएसए अफ कम्बाइन भनेपछि टिएसए भनेपछि मैले के भने टिएसएमा यसको सिएसए, यसको सिएसए र एरिया अफ बेस भनेपछि सिएसए पाइ आरएल कोनको, अनि त्यो पछि सिलिन्डरको टु पाइ आरएच, अनि त्यो पछि हाम्रो एरिया अफ बेस भनेको हाम्रो पाइ आर स्क्वायर भइहाल्यो यसमा। अनि त्यो पछि भोल्युम अफ सिलिन्ड्रिकल भनेको pi r square h one भइहाल्यो। भोल्युम अफ कोनिकल पार्ट भनेको one by three pi r square h two, हामीले हाइट कोनको हाइटलाई चाहिँ के मानेको छौँ, एच टू मानेको छौँ, अनि one by three pi r square h two भइहाल्यो। अनि भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको दुइटैलाई जोड्छौँ हामी, भनेपछि पाइ आर स्क्वायर भयो, h one plus h two by three भयो। भनेपछि सीमा in the given combined solid a right cone is placed on the hemisphere of a equal radii, write down the formula to find भनेपछि यो दुइटा फाइन्ड गर्दैछौँ हामी। भनेपछि यसको सिएसए अफ हेमिस्फियर, हेमिस्फियरको सिएसए टु पाइ आर स्क्वायर भइहाल्यो, यो कोनिकल पार्टको हाम्रो पाइ आरएल भइहाल्यो। सर्फेस एरिया अफ कम्बाइन भनेपछि यसको सर्फेस एरिया भनेको यसको सिएसए र सिएसए हो, भनेपछि pi RL plus two pi r square, pi r common आयो, एल प्लस टु are बाँकी रह्यो। भोल्युम अफ कोनिकल पोर्सन भनेको one by three pi r square h भइहाल्यो, हाम्रो कोनको one by three pi r square h भइहाल्यो। अनि हेमिस्फियरको two by three pi r cube, अनि यसको कम्बाइन भनेको दुइटालाई जोड्छौँ हामी, वान बाई थ्री कमन आयो, पाइ आर स्क्वायर पनि कमन आयो, भनेपछि यसमा एच बाँकी रह्यो, यसमा हाम्रो टू बाँकी रहन्छ अनि आर पनि बाँकी रहन्छ, टु are पनि भइहाल्छ। भनेपछि क्वेसन नम्बर 1 हामीले यसो गऱ्यौँ। क्वेसन नम्बर 2 हामी नेक्स्ट पार्टमा गर्छौँ।